Thank you mummy अनि छ्यामा। सपोर्ट गर्नु है। अनुहार मिल्छ कि मिल्दैन? ठुलो दिदीको के भन्छ अरे आमा।
Our hearts beat to the city streets. We began to feel the fire.
ल हेर्नुहोस् गाइज, यो चाहिँ हो ड्रागन फ्रुट, हाम्रो चन्द्रा दिदीको बोटमा फलेको। अस्ति मैले भिडियो बनाएको थिएँ नि, यो ड्रागन फ्रुट हो चन्द्रा दिदीको गार्डन। अनि यो ड्रागन फ्रुट चाहिँ एक दिन चाख्नुपर्छ भनेको थिएँ नि, यही हो गाइज। यो चाहिँ हिजै ल्याइसकेको, अनि खाएर आधा चाहिँ अब छोरालाई यहाँ छ टिफिन, टिफिनमा चाहिँ प्याक गरिदिने हो गाइज। हेलो गाइज, नमस्ते, it's me Lila Gurung. आज चाहिँ बिहानीको सुरुवात भइसकेको छ मेरो छोराको नास्ताबाट। नास्ता पनि के भन्नु, छोराले चाहिँ डाइरेक्ट लन्च गरेर जान्छ बिहानै। अनि त्यहाँबाट चाहिँ यो दही पनि छ, छोरालाई म दही लगाइदिँदैछु। अनि यो चाहिँ रहेको छ टिफिन, यहाँ छ चक्लेट्स, दिलुफुङ आन्टीले ल्याइदिनु भएको, उहाँको छोरीले चाहिँ बाहिरबाट कोसेली ल्याइदिनु भएको अरे। यहाँ स्निकर्स छ अनि चक्लेट, अनि यो हो छुवारा, के भन्छ यसलाई, खजुर सायद।
इन्डियामा। खजुर, खजुर।
अनि यो चाहिँ ड्रागन फ्रुट भेजिटेबल, अनि यहाँ छ रोटी यहाँ, अनि यहाँ छ मिल्क। छोराले चाहिँ अब सुरु गर्दैछ खाना खानु, म चाहिँ उसलाई दही लगाइदिँदैछु है गाइज। दही पनि यस्तो दामी भएको छ नि, यो दही मैले अस्तिको दिन जमाएको।
अझै।
छोराले फेरि यस्तो दही र भात पुरा खान्छ क्या सब्जीसँग, मनपर्छ अरे छोरालाई पनि। अनि यो पनि यहीँ होस् ल, यो चाहिँ भइहाल्यो। अब चाहिँ म यो दहीलाई चाहिँ प्याक गरिदिन्छु, अनि चाहिँ छोराले खान्छ खपाखप। अनि स्कुलको टाइम पनि हुन आँटिसक्यो। Say good morning.
Good morning guys, आज म खाना खाँदैछु ब्रेकफास्ट। अनि हजुरहरू कस्तो हुनुहुन्छ?
ब्रेकफास्टमा के छ?
सब्जी, दही, भात।
दाल चाहिँ छैन। ब्रेकफास्टमा पनि दाल भात सब्जी खान थाल्यो मेरो छोराले। अचेल होइन, स्कुल जबदेखि यो 4 क्लासबाट मैले चाहिँ उसलाई यस्तो गर्न थालेको छु, किनकि अब भरे 3-4 बज्छ अनि घरमा आएर खाना खानु पाउँदैन। त्यही भएर चाहिँ मर्निङमै म दाल भात सब्जी बनाएर चाहिँ उसलाई खुवाएर पठाउँछु। अनि दिनमा लन्चमा चाहिँ बरुभन्दा रोटीसोटी यसो केही अरू चिज नै पठाइदिन्छु। ओके गाइज, अब चाहिँ छोराले खाना खाइसकेपछि म चाहिँ छोरालाई स्कुल बस चढाएर आउँछु। हेलो गाइज, नमस्ते, अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो भ्लगमा। अहिले चाहिँ हजुरले मलाई देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ किचनमा छु। बिहानीको सुरुवात त हजुरले देखि नै सक्नुभएको छ, छोरालाई स्कुल पठाएर। अनि म चाहिँ अहिले यहाँ सरसफाइ गर्दैछु। यसमा चाहिँ चिनी छ, अनि चिनी दाल सालहरू गरम बगरम तेलहरू छ। अनि योहरू चाहिँ पुरा साफ गरेर फ्लोरहरू क्लिन गरेर चाहिँ अनि म चाहिँ अब यहाँ भाँडा माझ्दैछु। म चाहिँ यहाँ काम गर्दैछु बिहान बिहानै। अहिले चाहिँ मैले पूजा पनि गरेको छुइनँ, नुहाइ धुवाइ झाडु पनि केही पनि गरेको छैन। मेरो रुमको हालत देख्न सक्नुहुन्छ, यस्तो छ सोफाको हालत। यो चाहिँ हिजो धुलाएर चाहिँ भर्खरै सुकाएर चाहिँ, अनि घाम पनि लागेको छैन नि त, त्यही भएर चाहिँ यहाँ सुकाएर पङ्खामै सुकाएर चाहिँ यतिकै राखेको छु। अहिले चाहिँ म यसलाई पनि मिलाउने छु। अनि भित्र पनि मेरो कपडाहरू छ अझै, त्यो पनि मिलाएको छुइनँ, किनकि यो पनि अब मैले धुलाएको, हिजै धुलाएको सँगै सोफा कभरहरूसँग, अनि यो पनि मैले मिलाउनु चाहिँ भ्याएको छुइनँ। अनि बेडहरू चाहिँ मिलाइसकेको छु। अब चाहिँ म सरसफाइ गर्नतिर लागेँ है त गाइज।
गाइज, अहिले चाहिँ मेरो झाडु पोछाहरू पनि सकिसकेको छ। अनि म चाहिँ अब नुहाइधुवाइ गर्छु अनि पूजा गरेर चाहिँ आज मेरो दिनभरिको सेड्युल के के बन्छ होइन, मलाई पनि थाहा छैन के के बन्छ भनेर, म आफै नै अन्जान छु होइन आजको मेरो सेड्युलको बारेमा चाहिँ, किनकि मसँग केही प्लानै छैन आज के गर्ने कसो गर्ने भनेर चाहिँ। अब जे जे हुँदै गर्छ त्यही त्यही हजुरहरूलाई देखाउने छु गाइज। गाइज, आजको मेरो लन्च चाहिँ दही भात सब्जी अनि मुलाको अचार अनि यो चाहिँ दाल छ। अनि म चाहिँ अब खाँदैछु है त गाइज। लन्च खाएर चाहिँ मेरो बागडोग्रा जाने प्लान छ आज पनि। फेरि बागडोग्रा त म सधैँ नै जान्छु छोरालाई लिन भनेर, तर आज चाहिँ कोपी दिदी आउनु हुँदैछ नि त, त्यहाँ काम छ अलिकति, अनि कोपी दिदीसँग भेटेर अनि म छोरालाई लिएर एकैचोटि घर फर्किन्छु गाइज। गाइज, अहिले चाहिँ म माथि दिदीको घरमा आएको छु। अनि यहाँ चाहिँ अब छोरा पनि अस्ति अब होस्टेल गयो होइन, अनि उसलाई चाहिँ पुरा घर खाली छ हेर्नुहोस् न, यहाँ खत्तम भएछ नि हौ, मान्छे नबसेको घर यस्तो हुन्छ क्या गाइस। यहाँ आलु प्याजहरू पनि सबै उम्रिनु थालिसकेको छ। अनि आलु प्याजहरू चाहिँ म तल लिएर जाँदैछु। यस्तो गरेर राखेछ केटाले। माथि फेरि गेट खुल्लै गरिदिएर गएछ यो मान्छेहरूले। यो पानी चाहिँ म बाहिर फुलमा हालिदिन्छु, फुल पनि सुक्न आँटेछ। अनि मैला पनि जलाउनु पर्ने हुन्छ, पुरा मैलाहरू जमाएर गएछ केटाले। के हो यो? अब म हिँडेँ, यो यहाँ सफा गर्छु। यहाँहरू त यहाँ ग्यासमा बसाइदिएछ यो हटकेस, अनि यस्तो बनाएछ केटाले त। के कसले हो यस्तो गरेको? ग्यासमा चुल्हामा डाइरेक्ट राखिदिएछ तताउनुलाई, अनि बिग्रियो, खतम भएछ नि हौ। गाइज, अब चाहिँ मेरो काम पनि सकिसकेको छ। मैले चाहिँ हल्का फुल्का यसो देख्ने मान्छेले आउने बित्तिकै यसो देख्ने ठाउँमा मात्रै सफा गरिदिएको छु। अनि म चाहिँ लागेँ आफ्नो घरतिर। यहाँ चाहिँ अहिले भाडामा बस्नुको लागि चाहिँ मान्छे आएको थियो नि त खोज्नलाई। ओके गाइज, अब चाहिँ म घर हिँडेको, यति नै हो सरसफाइ। यो केटाको टी सर्टहरू एक दुईवटा रहेछ, गनाएको लगाइरहेको टी सर्टहरू, त्योहरू धोइदिन्छु तल लगेर, अरू केही पनि छैन। अनि म चाहिँ हिँडेको है त गाइज। गाइज, म चाहिँ हिँडेको बागडोग्रा, तयार पनि भइसकेँ। दिदीसँग भेट्छु अनि हल्का कामसामहरू गर्नु छ, अनि गफसफ गरेर काम निप्टाएर चाहिँ म छोरालाई लिएर आउँछु है त गाइज। बाई गाइज, अब एकैचोटि बागडोग्रामा मिलौँ है। म चाहिँ लागेको, गाडी साडी रेडी छ। चाहिँ मेरो होन्डा। गाइज, पानी पर्यो, बागडोग्रा पुग्नै आँटेको, पानी पर्यो। फेरि लगाउँदैछु म। हामी चाहिँ यहीँ दिदी नेपालबाट आउनुभएको मेरो कोसी लिएर, यो चाहिँ पार्सल नेपालको कोसेली।
आइतबार आएको अहिले
4 दिनपछि आइतबार आएको भनेपछि सोमबार, मङ्गलबार, बुधबार, आज बुधबार होइन, 4 दिनै भयो त। ल यहाँ राखिदिनु। अब कुरा खतम भयो। अनि बल्ल अब यो दिदीहरूलाई पनि देखाउनु पऱ्यो नि त। अनि मेरो न्यू सब्सक्राइबर, मेरो नयाँ सब्सक्राइबर भएर कस्तो लागेको छ दिदी तपाईँलाई?
होइन, यस्तो
यहाँ छ अर्को न्यू सब्सक्राइबर।
म त झन् साह्रो एकदम
अब भेनालाई बनाउने अब न्यू सब्सक्राइबर भेना, अनुष्का, आमा तिनजना छ त्यहाँ मेरो न्यू सब्सक्राइबर।
दाइलाई भनौँला।
अँ।
सजन होला क्या।
गाइज, हामी चाहिँ यहाँ दिदीको घर आएको थियौँ बागडोग्रामा। दिदीकोमा आएर यहाँ भेटाघाटा गर्नु छ भनेको थिएँ। अब चाहिँ हामी हिँडेको गाइज, मेरो अन्तरी दिदी है गाइज, कस्तो लाग्छ? अनुहार मिल्छ कि मिल्दैन? सिस्टर फ्रम अनदर मदर होइन होइन है। उहाँ दिदीसँग चाहिँ मिल्छ हौ बरु मेरो नि, दिदी र मेरो चाहिँ अनुहार मिल्छ बरु। यो मेरो अन्तरी दिदी हो, अन्तरी दिदीसँग मिल्दैन नि त अनुहार अनि।
मिल्दैन बा, मिल्दैन। मोटा घाटाहरू छन्, मोटा।
त्यही त हौ। ल ल जाऊँ है दिदी। के हो ठोकिँदै चल्दिया हाम। ल दिदी बाई बाई। ल सपोर्ट गर्नु है, सपोर्ट गरेर हुन्छ नि, एक एक थोपा मिलेर समुद्र बन्छ होइन दिदी? ल बाई।
अँध्यारो भएछ हौ।
ल गाइस, हामी चाहिँ हिँडेको, बाई बाई। दिदीको घरबाट निस्केको। अँ, बुन बुन से घडा भर्ता है। यहाँको चाहिँ भ्यू यस्तो छ गाइस, हेर्नुहोस्। यो चाहिँ हाम्रो दिदी घरमा बस्नुहुन्छ बागडोग्रामा। गाइस चलेको हामी चलेको। आमामा कोही कोही मान्छेहरू यहाँ रेडी फेरि।
ओके गाइस,
ल बाई गाइस, अब चाहिँ हामी हिँडेको। ल बाई बाई। माथि त यस्तो पो हुँदो रहेछ फ्रिजको माथि यो खालको। एउटा दुईटा, खै पक्रिन्छ यो, तिनवटा चारवटा। तातो नै छ त हौ, भर्खर हालेको होला, केही हुन्न।
ल ल यति।
हामी चाहिँ यहाँ छोराको होस्टेल आइपुगेको छौँ। अनि दिदीले चाहिँ अब आदिलाई कोसेली किनिदिनु भएको अरे, बिस्कुटहरू जुसहरू।
म चाहिँ मेरो ठुलो दिदीको आमा आदि छोरालाई भेट्न आएको, थोरै गिफ्ट लिएर।
गिफ्ट हो यो, कोसेली भन्नु न।
कसरी
आदि क्लासमा होला, म बोलाएर ल्याउँछु ल।
कतिसम्म हेर्न मिल्छ?
खै के गर्दै थिइस्? के गर्दै थिइस्?
भर्खर फेरि 7 बजे पढ्छ।
ए मोबाइल पो।
रमाइलो लागिरहेछ?
रमाइलो छ।
म्यामहरू कस्तो छ? सरहरू म्यामहरू? लु जाउँ अब त्यसो भए।
जाऊ त फेरि जाऊ।
राम्रोसँग पढ ल। हामी कहिलेकाहीँ बजार आउँदा यहाँ राख्छौँ गाडी, छिर्छु नि ल। अलौड छ कि छैन हौ एनी टाइम?
सन्डे फोन गरेर आउनु न, सन्डे हो। बाई गाइज, अब चाहिँ भाइ ल राम्रोसँग बस्नु ल भाइ।
बाई।
हुन्छ।
के टाढा भयो भने पो माया गाढा हुँदो रहेछ हो कि होइन भन त? नजिक भयो भने त आन्नाले कराएको कराइतिर जिन हराम गरिदिन्छ हो कि होइन भन त?
चिङ्गम खाइदिनु, चिङ्गम किन्न।
खोज्दैन।
के दिनु?
चुइङ्गम।
चिङ्गम तपाईँलाई किनिदिनु अरे।
यहाँ हेलमेट चाहिँ आइन यहाँ रहेछ त।
क्या पारा।
जिस काम के लिए आए हैं उसी काम को भूल जाते हैं हम। फाइनली गाइज म चाहिँ घर पनि आइपुगेँ। अनि यहाँ मैले चाहिँ के ल्याएको छु भन्दाखेरि आँप। अघि पनि भनिहालेँ मैले नेपालको कोसेली आएको छ भनेर। यो चाहिँ हाम्रो माइती गाउँको माइती घरको कोसेली हो। कोपी दिदी चाहिँ अस्ति नेपाल जानुभएको थियो, त्यही भएर चाहिँ अनि मम्मी छ्यामाहरूले चाहिँ यो कोसेली पठाइदिनु भएको रहेछ। अनि thank you mummy अनि छ्यामा, यति मिठो आँप पठाइदिनु भएकोमा, लभ you. अनि गाइज म चाहिँ यति भन्दै आजको मेरो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै धेरै माया अनि सपोर्ट दिनुहोला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.